आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
Looking for an opportunity to work in Japan? That is where we come in. At Vida School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं? बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें ए से जेड तक।
अरुणाचल प्रदेशका मुख्यमन्त्री पेमा खाण्डु 3 दिने सिक्किम भ्रमणमा रहेका छन्। मङ्गलबार बेलुकी गान्तोक आइपुगेका पेमा खाण्डुले आज बिहान मेफेयर होटलमा केही पत्रकारहरूसँग कुराकानी गर्दै उनको सिक्किम भ्रमणको औचित्यबारे प्रकाश पारेका छन्। अरुणाचल प्रदेश सरकार अनि सिक्किम सरकारबीच पर्यटन र जैविक खेती सम्बन्धी सहकार्य गर्न राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङलाई भेट्न उनी सिक्किम आएको बताएका छन्। यसै सम्बन्धमा उनले सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङसँग पनि बैठक गर्ने जानकारी दिए। दुईवटै राज्यमा पर्यटन र जैविक कृषिको प्रचुर सम्भावना रहेकोले अब उसो अरुणाचल प्रदेश र सिक्किमले मिलेर यस दिशामा काम गर्ने उनले थप बताएका छन्।
डेफिनेटली देखिए, क्योंकि अरुणाचल और सिक्किम में बहुत सारा चीज़ कॉमन है हम लोगों का यहाँ पे, और पावर सेक्टर ये एक बहुत इंपॉर्टेंट सेक्टर है। तो we thank honourable Prime Minister और पूरा यूनियन कैबिनेट को कि हमारा अरुणाचल और सिक्किम दोनों का जो कॉम्प्रहेंसिव ट्रांसमिशन लाइन है उसको अप्रूवल दे दिया है। आउट ऑफ 9,130 करोड़ लगभग 6,500 करोड़ अरुणाचल का है और बाकी यहाँ सिक्किम का है। तो हमारा वहाँ पे अरुणाचल में भी काफ़ी सारा प्रोजेक्ट्स है जो पावर प्रोजेक्ट्स हम लोग अभी अंडर एग्जीक्यूशन में भी वहाँ पे चल रहा है। रिसेंटली 600 मेगावाट का प्रोजेक्ट हम लोग ने कंप्लीट कर दिया। आने वाला आफ्टर 2 और 3 इयर्स में अराउंड 2000 मेगावाट एक प्रोजेक्ट है, उसको भी हम कंप्लीट करने वाला है। तो उसको लेके भी हम लोग सिक्किम का साथ में भी एक पुराना प्रोजेक्ट एक MOU करके भी रखा हुआ है, तो उसको ऊपर भी एक थोड़ा सा हम चर्चा कर लेंगे।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका अध्यक्ष विनय तामाङले आज पत्रकारहरूलाई सम्बोधन गर्दै आगामी 21 मार्चको दिन विनय खेमाद्वारा मङ्पू खेल मैदानबाट विधानसभा उम्मेद्वार घोषणा गर्ने बताएका छन्।
आगामी 21 तारिक मार्च आइतबार बिहान 11:30 बजे हाम्रो उम्मेदवारको घोषणा जो मङ्पुबाट गरिनेछ भन्ने र मङ्पुबाट किन गरियो यसको खुलासा उक्त दिनै म मङ्पुबाट गर्नेछु। साथसाथै उक्त दिनै आगामी विधानसभा चुनाव 2021लाई लिएर पहाडको यी तीनवटा जग्गामा जुन समस्याहरू छन् त्यो समस्याहरूलाई सम्पूर्ण समस्यालाई समेटेर हामीले 52वटा विषयहरूलाई आफ्नो घोषणापत्रमा समाविष्ट गरेका छौँ। अनि त्यो 52वटा घोषणापत्रको आधिकारिक सार्वजनिक उक्त दिनै गरिनेछ, रिलिज उक्त दिनै गरिनेछ र उक्त दिन उम्मेदवारको घोषणा मात्र होइन, हाम्रो घोषणापत्रको सम्पूर्ण विषयवस्तुहरू पनि हामी जनता जनार्दनको अगाडि राखिदिएका हुनेछौँ। होइन, अहिलेसम्म कसैसँग पनि छैन, अल इन्डिया तृणमूल कङ्ग्रेससँग मात्र हाम्रो गठबन्धन छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मेरिबुङ चुङथुङ शाखाले गोरमुमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्डलाई धन्यवाद दिँदै आभार व्यक्त गरेका छन्। आफ्नो समष्टि भ्रमणको क्रममा अजय एडवार्डले समष्टिका विभिन्न शाखा प्रशाखाहरूमा विपन्न परिवारका बिरामीहरूलाई भेटघाट गरी आफ्नो क्षमता अनुसार धेरैलाई आर्थिक सहयोग, औषधिहरू उपलब्ध गराएका थिए। साथै उपचार गराउनुपर्ने बिरामीहरूलाई दार्जिलिङ प्लान्टर्स अस्पतालमा उपचार समेत गराएका छन्।
स्थानीय मेरीबुङ निवासी केसी थापाको आँखा सम्बन्धी रोगले पीडित थिए र उनले राम्रोसँग देख्न नसक्ने भएको कारण गोरानास दार्जिलिङ ब्रान्च कमिटी सचिवा मन्दिरा थापाले ब्रान्च अध्यक्ष अजय एडवार्डको समष्टि भ्रमणको क्रममा केसी थापासँग भेटघाट गराएका थिए। अजय एडवार्डले तिनलाई भेटी उपचार गराउने वचन दिएका थिए। आफ्नो वचनलाई पूरा गर्दै केसी थापाको आँखाको शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको छ। आज केसी थापाले राम्रोसँग देख्ने भएका छन्। समष्टि भ्रमणको क्रममा ब्रान्च अध्यक्ष अजय एडवार्डलाई समष्टिवासीले धन्यवाद दिएका छन्।
म एक शब्द लामो पनि जाँदिनँ, छोटो मात्र बोल्छु। र मैले मेरो सरले के सर अजय सर धेरै धेरै धन्यवाद छ।
अजय सर।
मेरो आँखा बन्द थियो, अँधेरो न अँधेरो थियो, टट्टी पिसाब जानु मलाई बिजोग पर्थ्यो, तर बामे सर्दै जान्थ्यो। तर अजय सरले मलाई दबाई पानी गरेर हस्पिटलमा एडमिट गरिदियो। तर धेरै धेरै धन्यवाद। तर मलाई आँखा देखाइदिनु भयो, धेरै धेरै म यतिमै राख्छु। अजय सरलाई धेरै धेरै धन्यवाद। यो नजिक हुने भए त म उसलाई खाता अर्पण गर्थेँ, तर पनि म एक दिन एक दिन म खाता लगाइदिन्छु।
उहाँ सरले चाहिँ हाम्रो जुन मेरो हस्बेन्ड छ, उहाँको आँखा चाहिँ मैले दबाई पानी गर्नु नसकेको अवस्थामा उहाँले दबाई पानी गरिदिनु भएको छ। उहाँले चाहिँ घरबाट पनि गाडी भाडा पनि उहाँले नै तिरेर लानुभएको छ। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु, किन तपाईँ चाहिँ हाम्रो माझमा भए पनि तपाईँलाई म खदा लगाएर स्वागत गर्ने नै मलाई एकदमै इच्छा थियो। मेरो हृदयबाट तपाईँलाई म धन्यवाद दिनेछु। मैले धेरै खर्चहरू गरेँ, तर कुनै पनि यो मेरो हस्बेन्डको आँखालाई मैले अपरेसन गर्न सकिनँ। तर तपाईँले मेरो हस्बेन्डको आँखालाई तपाईँले दबाई पानी गरेर आँखाहरू देख्नु भएको छ। अहिले देखेर म एकदमै खुसी भएको छ। उहाँले त्यो खुसीको कारणले गर्दा घरमा पनि कामहरू गर्न चाहन्छ र पनि डक्टरले भन्नुभएको छ धेरै आरामहरू गर्नु भनेको छ। उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिनेछु है। तपाईँको लागि म मेरोबाट चाहिँ एकदमै खुसीको साथमा छ, खुसीको साथमा तपाईँलाई म धन्यवाद दिनेछु। धेरै पनि भन्नु पनि धेरै छ र पनि म तपाईँलाई म बिर्सिन सक्दिनँ है। तपाईँको गुण चाहिँ मलाई एकदमै मेरो मनभित्र छ। म तपाईँको गुणलाई चाहिँ कहिले पनि बिर्सिन सक्दिनँ।
र यसरी नै अजय सरले अब अहिले जहाँ हाम्रो मारेबुङ शाखालाई मात्रै नभएर जहाँ जहाँ ठाउँ ठाउँमा गएर उहाँहरूले बिमारीहरूलाई जुन जुन चाहिँ हेल्प गरिरहनु भएको छ, गाडी नपुग्ने ठाउँमा गाडी पुऱ्याइदिनु भएको छ, युवाहरूलाई के अरे गेम्समा सहयोग गरिरहनु भएको छ। त्यसरी नै हाम्रो मारेबुङमा पनि उहाँले 50-60 जना, मारेबुङ शाखामा पनि 50-60 जना बिमारीहरूलाई चाहिँ अब उहाँले हेल्प गर्नुभएको छ। उहाँले डक्टर देखाउनु लानुभयो। त्यसरी नै मारेबुङ शाखामा हामीले यसरी नै आज एउटा टोली चाहिँ हामीले जहाँ जहाँ अस्ति सरले डक्टरहरू देखाउनु जानुभएको थियो, लानुभएको थियो, त्यहाँ चाहिँ हामीले पनि शाखाबाट पनि सोधी खोजी के हो कस्तो छ भनेर आउँदा आउँदा चाहिँ आज यहाँ हामी केसी दाजुको घरमा आइपुग्यौँ है। केसी दाजुलाई आएर सोद्धाखेरि चाहिँ उहाँ चाहिँ एकदमै सरलाई चाहिँ धन्यवाद दिन्छौँ बहिनी, हामी उहाँलाई भेट्नु चाहन्छौँ त्यस्तो भन्नुभयो है। उहाँको मिसेस र उहाँले त्यस्तो भन्नुभयो र यहाँ हामीले यहीँ बसेर नै सर भिडियो बनाएर है सर मार्फत पुऱ्याउन गइरहेको छौँ। र सरले गरेको सेवाहरू भन्दा सरले गरेको सेवा त अब यति साह्रो छ, अब हाम्रो धन्यवाद त त्यसमा त अब एकदमै सानो, हामी त के अब सरलाई अब धन्यवाद आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। उहाँले गरेको सेवाहरू हेर्दा त हाम्रो धन्यवाद चाहिँ एकदमै उहाँलाई सानो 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 लाग्छ है। अब उहाँको अब यसरी नै सधैँ भगवान्ले चाहिँ उहाँलाई यस्तै नै सहयोगहरू गर्ने है, असहायको घरमा गएर सहयोग गर्ने, आँखा नदेख्नेलाई आँखा देखाइदिने, यस्तै नै फेरि उहाँलाई चाहिँ एउटा आशीर्वाद चाहिँ दियोस् है। त्यही अब हामी चाहन्छौँ। सरले जुन सेवा गरिरहनु भएको छ सधैँभरि यसरी नै यो सेवा नै पुऱ्याउने चाहिँ भगवान्ले उहाँलाई आँट दियोस् है, शक्ति दियोस्, सधैँभरि आशीर्वाद दियोस्। त्यही भन्दै सर अजय सर साथै उहाँको सबै टोलीलाई नै एकदमै धन्यवाद दिन्छौँ हामी। हाम्रो मारेबुङ शाखामा मात्रै सरले दुईपल्ट आइदिनु भयो है, हामीले भनेर दुईपल्ट आइदिनु भयो। टाढो टाढो बाटोमा पनि हिँडेर उहाँ गइदिनु भयो। सब बिमारीको एउटा बिमारीको घर नछोडिकन उहाँले घरमा गएर सहयोगहरू पुऱ्याइदिनु भयो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
माउन्ट कनिफर स्विट्स एन्ड स्पाले अब बिहे, बटुल, पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ।
भिडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयुक्त दर रुपैयाँ 399 देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना Mount Conifer Suites and Spa, 5 Doctor SM Das Road, opposite Ring Mall, Darjeeling.
Wallpapers done. अब फैंस स्टाइलिश और हाईटेक होना चाहिए।
फैन तेज चले पर मीटर नहीं।
सूर्या फैंस चाहिए आपको।
Surya fans, stylish, dust free और हाईटेक। चली हवा सूर्या की।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अब वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd mile, Vega mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981.
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
आज मङ्पू नालीडाँडामा तकदाह खण्ड अधिकारी एपिओ राजु दियालीको अगुवाईमा आगामी विधानसभा चुनावलाई लिएर जनचेतना गराउँदै प्रचार प्रसार गरियो। विधानसभा चुनावलाई मध्यनजर गर्दै एपिओले मङ्पू पुलिसको साथमा गाडीहरू जाँच गर्ने कार्य गरे। उक्त टोलीले मङ्पू लाब्दा ग्राम पञ्चायत क्षेत्रमा माइकिङ गर्दै स्थानीय मानिसहरूलाई कुनै डर बिना आफ्नो मत लगाउन सक्ने बताए। यदि कुनै व्यक्तिले चुनाव प्रक्रियाको अवधि कसैलाई कसैको मतदान अधिकारलाई प्रभावित गर्न कुनै प्रकारको नगदी वा अन्य कुरा दिए अथवा कसैबाट लिएमा दुवैमा 1 वर्षसम्मको कारावास वा जरिवाना वा दुवैलाई नै सजाय दिइने पनि बताए। यदि कसैले कसैलाई घुसको प्रस्ताव दिए वा मतदातालाई घुस वा धम्की दिएको डर देखाएको बारेमा संज्ञान भए तब ती व्यक्तिले नालिसहरू ग्रहण गर्न गठन गरिएको जिल्लाको मनिटरिङ सेलको टोल फ्री नम्बर 1950मा सूचना गर्नुपर्ने बताए। आजको जनचेतनामूलक कार्यक्रममा तकदाह खण्ड विकास कार्यालयका अधिकारी कर्मचारी अनि मङ्पू रेसेप अनि लाब्दाका पञ्चायत कर्मीहरू उपस्थित थिए।
रङ्गली रङ्गेक ब्लकको एसिस्टेन्ट प्रोग्राम अफिसर र अहिले चाहिँ जुन ड्युटीकोमा आएको छु म, यो चाहिँ एसएसटी र एफएसटीको मेजिस्ट्रेटको रूपमा चाहिँ म आज यहाँनिर उपस्थित भएछु। अहिले हामीले यहाँनिर चाहिँ यहाँ नालडाँडा स्पटमा चाहिँ हामीले एसएसटी गर्दैछौँ र एसएसटीमा अहिलेसम्म हामीले 10वटा गाडीलाई चेक गरिसक्यौँ है। र हामीसित साथमा सब यहाँ एएसआई हुनुहुन्छ, नाम उहाँको टिम हुनुहुन्छ र हामी सिभिलपट्टिबाट चाहिँ हाम्रो एसएसटी र एफएसटीको टिम छौँ हामी। र यहाँनिर हामी अहिले गाडी एसएसटीको सकेपछि चाहिँ फेरि हामी आज चाहिँ लाब्दाको तल लाब्दा कमान एरियामा चाहिँ फ्लाइङ स्क्वाड सरप्राइज हामी जाँदैछौँ।
चम्पासरी बटतला रोड स्थित शिक्षिका ललिता जोशीको वासस्थानमा वरिष्ठ महिला समूहद्वारा अन्तर्राष्ट्रिय महिला दिवस बडो हर्षोल्लासको साथमा पालन गरियो। उपस्थित सदस्यहरूले केक काटेर महिला दिवसलाई अझ भव्य बनाए। यस अवसरमा समाजका 6 जना वरिष्ठ नारीहरू जसले आआफ्नो क्षेत्रमा उत्कृष्ट भूमिका पालन गरिरहेका छन् उनीहरूलाई सम्मान जनाइयो। सम्मानित नारीहरूलाई सिलगढी नारी शक्तिका संस्थापक निर्देशक प्रतिमा जोशी, दार्जिलिङ सेवा संस्थाका संस्थापिका शशि योन्जन, हिमालय दर्पणका पत्रकार शर्मिला प्रधान, अनुवादिका प्रकाशिका तथा लेखिका उषा नन्दी गहतराज, एसके लाइभ न्युज च्यानलका उद्घोषिका विश्लेषक लेखिका बबिता मादेन र कञ्चनजङ्घा उद्धार केन्द्रका संस्थापक सुश्री रङ्गुस औरियालाई खदा लगाएर स्मृति चिन्ह प्रदान गरियो। यस कार्यक्रममा संस्थाका निर्देशक सुधा पासीले सम्मानित स्रष्टाहरूको परिचय राखेकी थिइन्। गोरुबथान खण्ड अन्तर्गत निमबस्ती तुम्लाबुङमा गोर्खा च्यारिटेबल हस्पिटलको जनचेतनामूलक कार्यक्रम सम्पन्न भयो। निशा तामाङको सक्रियतामा तथा स्वनिर्भर समूहको आयोजनामा सम्पन्न कार्यक्रमको अध्यक्षता कुश लेप्चाले गरेका थिए। निशा तामाङले सञ्चालन गरेको कार्यक्रमलाई सम्बोधन गर्दै गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिका महासचिव सुरेन प्रधानले गोर्खा च्यारिटेबल हस्पिटलको औचित्यमाथि प्रकाश पारे। 250 बेड रहने प्रस्तावित हस्पिटल सालबारी र सुकुनाको बीचमा निर्माण गरिने साथै सबै बिरामीको उपचार सुलभ मूल्यमा उपलब्ध रहने तिनले बताएका छन्। कार्यक्रममा उपस्थित सम्पूर्णले गोर्खा च्यारिटेबल हस्पिटल निर्माणमा सक्दो सहयोग गर्ने वचन दिए। सरिता लेप्चाले प्रभावशाली मन्तव्य राखिन् भने अध्यक्षीय सम्भाषणमा कुश लेप्चाले गोर्खा च्यारिटेबल हस्पिटल निर्माणको सोच स्वागतयोग्य रहेको बताउँदै सबैले नै सक्दो सहयोग गर्ने मनसाय व्यक्त गरे। हस्पिटल बनिएको खण्डमा विपन्न परिवारका रोगीहरू लाभान्वित हुने तिनले बताएका छन्। कार्यक्रममा अनुषा तामाङ, फापरखेतीका कोअर्डिनेटर सुदन सुब्बा, गोरुबथानका कोअर्डिनेटर विमला राई आदिको विशेष उपस्थिति रहेको थियो। उक्त विषयमा गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिका महासचिव सुरेन प्रधानले विस्तृत रूपमा जानकारी गराएका छन्।
यो गोर्खा च्यारिटेबल हस्पिटलको प्रचार प्रसार गर्दै गर्दै गोरुबथान ब्लक अन्तर्गत निम बस्तीमा यहाँ आइपुगेका छौँ।
र आज हामीले यसरी सेल्फ हेल्प ग्रुपको सहयोगमा यहाँ पनि प्रचार प्रसार गर्न सक्षम बन्यौँ र हामीले यो बुझाउँदै हिँड्दैछौँ चारैतिर अहिले घडी यो गोर्खा चेरिटेबल हस्पिटल के हो अनि किन चाहियो, यो बनिएको खण्डमा के कस्तो सुविधा हुन्छ, यो गरिबभन्दा गरिब मान्छेलाई कस्तो उपलब्धिहरू दिन्छ यो हस्पिटलले भन्ने कुरो बुझाउँदै हिँड्दैछौँ। र यो हस्पिटल मात्र सिलगढीमा एउटा यस्तो हस्पिटल बनिन आँटेको छ जसमा जम्मै बिमारीको ट्रिटमेन्ट एउटै छतमुनि हुने, सबै डिपार्टमेन्टको डक्टर हामीसँग उपलब्ध रहने अनि यो हस्पिटल ट्रस्टले चलाउने हुनाले यो हस्पिटलले जिन्दगीमा कमर्सियल बाटो पक्रिनु नसक्ने अनि यो हस्पिटलको आफ्नै ब्लड ब्याङ्क, आफ्नै प्याथोलोजिकल ल्याब हुने हुनाले अनि यो ट्रस्टले चलाउने हुनाले सिलगढीमा आज जुन उपचारमा खर्च भइरहेको छ त्योभन्दा धेरै कम खर्चमा यहाँनिर ट्रिटमेन्ट उपलब्ध रहने अनि हामीसँग हस्पिटलमा डक्टरहरू पनि 90% डक्टरहरू नेपाली डक्टरहरू रहने हुनाले नेपाली डक्टरहरूसँग ट्रिटमेन्ट गराउँदाखेरि भाषाको समस्या नहुने अनि उहाँहरूको एउटा मनभित्र सिम्प्याथी रहने कि यो मेरो आफ्नो जाति हो, मैले गलत ट्रिटमेन्ट गर्नु हुँदैन भन्ने जुन सिम्प्याथी हाम्रो नेपाली डक्टरहरूमा छ त्यो अरूमा हुँदैन। अनि हामीले गर्व गर्नुपर्छ आजको डेटमा हामीले पहाडमा मात्र होइन सिलगढीमा पनि हाम्रो जातिको डक्टरहरू लक्षेप्रै छन् अनि सिलगढीमा विभिन्न डिपार्टमेन्टका डक्टरहरू आफ्नो आफ्नो डिपार्टमेन्टमा टप टप लेभलमा बसेको डक्टरहरू हुनुहुन्छ। उहाँहरूले सिलगढीलाई डोमिनेट गरेर राख्नु भएको छ आफ्नो प्र्याक्टिसले गर्दा। यो हाम्रो समाजले गर्व गर्नुपर्छ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।